जी।
हजुर।
तपाईँले त मलाई मायै मार्नु भयो नि।
किन, म हत्यारा हो र?
यो हत्या बरु एकचोटि मर्छ, म त पटक पटक मरेको छु तपाईँलाई देख्न नपाएर।
तिमीले भन्दा माया मार्ने चियावाले चाहिँ आखिर ममा के नै थियो र?
सब कुरा थियो नि।
झगडा भन्ने कुरा भइरहन्छ नि त।
भएको हो सबै।
प्रेममा त सहनशीलता पो हुनुपर्छ त अनि चियावाले चाहिँ।
सहन त खोजेकै हो नि, के गर्नु, मुटुबाट धड्कनै नभएपछि, यो मनबाट पीडा मात्र भएपछि के गर्नु? यसरी हुँदो रहेछ कहिलेकाहीँ खुसी मात्र दुःख पनि हुँदो रहेछ।
घरिघरि निन्द्रा पनि तपाईँले मलाई कति मिस गर्नुभयो चियावालेजी?
कति भनौँ, म बयानै गर्न सक्दिनँ। यति मिस गरेको थिएँ, पुरै छोडिदिनु। यति धेरै, यति धेरै, सोच्न पनि सक्नुहुन्न तपाईँ।
आखिर मायाको परिभाषा के नै हो र?
पर्खाइ हो जस्तो लाग्छ मलाई त।
धेरै समयपछि मलाई पाएर, मसँग बोल्न पाएर कतिको खुसी फिल भइरहेको छ?
यति यही त खुसीको सीमा छैन, के भन्नु त। यति खुसी छु कि त्यो म खुसी छु भनेर पनि भन्न सकेको छैन। यति मात्रै खुसी छु कि यति बुझ्नुहोस्, म धेरै खुसी छु।
ठिक छ, यसरी रमाइलो गरौँला, जिन्दगीमा हाँसो मजा गरौँला। दुनियाँले जे भन्दा पनि सधैँ साथ दिनु, माया गर्नु।
साथ दिनु, सधैँभरि साथ दिन सक्छु होला भनेर, तर के गर्नु, धेरै काँडाहरू हुँदो रहेछन्। त्यो काँडाले बिजाएपछि, दुखेपछि त टाढा बस्नै पर्ने रहेछ। कहिलेकाहीँ गुलाब टिप्दाखेरि त्यो काँडा बिच्छ नि, हातमा रगत आउँछ। यस्तै नै भएको थियो मेरो मन पनि। खोजेको थिएँ कहाँ आकाशको चन्द्रमा हेर्नलाई, तर के गर्नु, भुइँको धुलोले उडाएर लगिदियो मेरो सारा सपना।